नसेलाउँ, हामी सेलाएर नबसौँ। भजन छान्ने कुरामा हामी सिपालु हुन्छौँ। यति नम्बरको भजन ल 568 रे, अब वचनमा चाहिँ छैन नि। आराधना भयो भने अहिले तपाईँ कतिजना आएर यहाँ बिचमा आएर नाच्न सुरु गर्नुहुन्छ। गाउनुमा सिपालु, वचनमा छैन। नाच्नुमा सिपालु, वचनमा छैन। के अरे बजाउनुमा सिपालु, वचनमा छैन। जबकि महत्त्वपूर्ण मण्डली प्रभुको छोराछोरी वचनमा खडा हुनुपर्छ, त्यसलाई आराधनाको जीवन बनाउनु पर्दछ। तिमीहरूको बोल्ने शैली चाहिँ संसारको दृष्टिमा असल होस्, ताकि ती मानिसहरूले के गरून्, मण्डलीले के गरून्, परमेश्वरलाई महिमा दिउन्, परमेश्वरलाई के गरून्, आराधना गरून्। यो जीवनशैली आज हामीले बनाउनु आवश्यक छ। आज मण्डली सेलाएको छ, धेरै विश्वासहरू सेलाएका छन्। सङ्गतिमा भेट हुँदैन, घरेलु सङ्गतिमा भेट हुँदैन, सङ्गति जान छोडिसके। हामी ख्रिस्टलाई बोकेर अगाडि बढ्ने हो, त्यसलाई आराधनाको जीवन बनाउने हो। गाउनुमा सिपालु छन्, नाच्नुमा सिपालु छन्, बजाउनुमा सिपालु छन्, तर वचनमा चाहिँ शून्य छन्, आत्मिक जीवनमा शून्य छन्, सेलाएका छन्। अनि वचनले यही भन्दछ कि तिमीहरूको चालचलन व्यवहार चाहिँ संसारले देखोस्। ल मैले एकछिन मजाले मिठो गीत गाइदिएँ, बजाइदिएँ, नाच्दिएँ, तर मेरो जीवनशैली ठिक छैन भने त्यो आराधना कसरी? आज निर्णय गरौँ कि म साँचो आराधक हुनेछु। तपाईँ यहाँ जतिजना आज सङ्गति आउनुभएको छ, तपाईँले आराधना गर्नुभएको। जतिजनाले वचन सुन्दै हुनुहुन्छ त्यो आराधना गर्नुभएको। जतिजनाले उद्धार चित्तले तपाईँले आफ्नो दशंश भेटी दिनुहुन्छ त्यो परमेश्वर आराधना गर्नुभएको। जीवनशैली हामीले बनाऊ। बस गाउनु बजाउनुमा सिपालु छ, जीवनशैली ठिक छैन त वचनलाई गलत व्याख्या गरेर आफ्नो जीवनशैलीलाई त्यो ढाल्ने कुरामा उसले के गर्यो भन्दाखेरि परमेश्वरलाई अनादर गरेको कुरा हामी पाउँछौँ। तपाईँहरू निरन्तर सङ्गति आउनु भएन भने तपाईँ र मेरो छोराछोरीले के सिक्छन्? के सिक्छन् छोराछोरीले? यदि हामी दशंश भेटी उद्धार चित्तले दिँदैन भने हाम्रो छोराछोरीले के सिक्छन्? दिने कुरामा अगाडि बढौँ हामी। दिने कुरामा, सङ्गतिमा, वचनमा, प्रार्थनामा मानिसले हाम्रो जीवन देखेर भन्नुहोस् कि यो चाहिँ परमेश्वरको सन्तान हो। पावलले भन्नुहुन्छ नि, तिमीहरूको बोल्ने शैलीबाट चाहिँ मानिसले के मिलोस् भन्दाखेरि अनुग्रह मिलोस्। अनुग्रह। यीशु बिनाको जीवन डरलाग्दो छ, तर जब प्रभु यीशुलाई विश्वास गरे, अद्भुत तरिकाले प्रभु यीशुले मलाई सम्हाल्नुभयो। जब क्रिस्टको अनुग्रह आयो नि, 7.5 ग्रह त भागेर गयो। क्रिस्टको अनुग्रहमा भएको मानिसलाई 7.5 ग्रह कुनै पनि कुरा लाग्दैन। जब यीशुलाई मैले पाएँ, अद्भुत तरिकाले मेरो जीवन परिवर्तन भयो। जिउँदो साँचो परमेश्वरलाई मैले चिन्ने मौका पाएँ। प्रभु मैले मुक्ति पाएँ, अनन्त जीवन पाएँ। म हिँड्न नसकिने प्रभु काम गर्दैछु, त्यो आराधना होइन त? मलाई मेरो खुट्टाले मलाई सेवकाई गर्नबाट रोक्न सक्छ। तपाईँको लागि च्यालेन्ज हो। म हिँड्न नसक्ने मान्छेले प्रभु काम गर्न सक्छु भने तपाईँहरूको हात खुट्टा भएर के हामी सङ्गति आउन सक्दैनौँ? धिक्कार छ त्यो खुट्टाहरूलाई जो खुट्टा सङ्गति आउन मान्दैन। चुनौती दिएँ मैले। खुट्टा के को लागि दिनुभएको भने त पहिले यो खुट्टामा अधिकार परमेश्वरको कि होइन? हामी के गर्छौँ, पहिले खुट्टा चाहिँ आफ्नो कामको लागि प्रयोग गर्छ। पहिले खुट्टाको अधिकार कसको भन्नुहोस् त दिदी, कसको भन्नुहोस् त? परमेश्वरको नि त। पहिले यो खुट्टा चाहिँ परमेश्वरलाई दिने हो। दर्शन भेटी मात्रै होइन, खुट्टाको पनि दर्शन दिनुपर्छ। किनभने तपाईँले खुट्टा परमेश्वरलाई दिनुभएको छ। परमेश्वर यो खुट्टा तपाईँको कामको लागि म अगाडि बढ्नेछु। गल्ती कसको रहेछ? तिमीहरूकै गल्ती रहेछ कि तिमीहरू सजिलैसँग झुक्दा रहेछौ। संसारले तपाईँलाई बाधा दिन्छ, यहाँसम्म कि कमजोर विश्वासी पनि तपाईँ मेरो लागि बाधा बन्छ। सङ्गतिमा बाधा, प्रार्थनामा बाधा, वचनमा बाधा, दिने कुरामा बाधा। निर्णय हामीले गर्ने हो कि म घट्ने हो कि बढ्ने हो। अनि पावलले यही भन्नुहुन्छ, यदि कुनै अर्कै आत्माले तिमीहरूको जीवनमा काम गर्दैछ, तिमीहरूलाई बिगार्न खोज्दैछ, तिमीहरूलाई नाश गर्न खोज्दैछ, तिमीहरू सजिलैसँग झुक्छौ भने, बिग्रिन्छौ भने, सेलाउँछौ भने यो तिमीहरूको समस्या हो। यदि कसैले मलाई बिगार्छ भने, बिग्रिन्छु भने मैले फलानु व्यक्तिलाई दोष दिने होइन क्या, म चाहिँ कस्तो जो म बिग्रिन्छु है, यो मेरो समस्या हो नि त, हो कि आमा? अरूले बिगार्दा यदि कोही विश्वासी बिग्रिन्छ भने यो उसको समस्या हो। फल्नाले गर्दा मैले प्रार्थना गर्न छोडेको रे, फल्नाले गर्दा सङ्गति जान छोडेको, फल्नाले गर्दा घरेलु सङ्गति जान छोडेको, फल्नाले गर्दा वचन पढ्न छोडेको, फल्नाले गर्दा वचन सुन्न छोडेको, फल्नाले गर्दा प्रभुमा उहाँको वचनमा क्रिस्टमा बढ्न छोडेको, फल्नाले गर्दा म परमेश्वरलाई विश्वास गर्न छोडेको, फल्नाले गर्दा म ब्याकस्लाइड भएको, यो त सबै बहाना हो, यो त दोष लाउने कुरा मात्रै हो। ऊ चाहिँ कतिको बलियो छ। आज धेरै विश्वासीहरू म देख्छु, एक समय मण्डली जान्थे, अहिले जान्दैनन्, टिका लाएर हिँड्छन्। धेरै विश्वासीहरू त नामको मात्रै विश्वासीहरू छन् है, बाहिर जिउँदो छन् तर भित्र के छन्? मुर्दा छन्। के छन्? मरिसकेको। प्रभुको वचनले के भन्छ भने, ए मरेकाहरू उठा, मरिसकेका छन् धेरै विश्वासीहरू त, पुरै सेलाएका छन्। खाना चाहिँ तातो चाहिने, चिया चाहिँ तातो चाहिने, तर हामी चाहिँ के हुने फेरि? सेलाउने।
दिदी, तपाईँलाई सेलाको चिया मनपर्छ? सेलाको खाना मनपर्छ? मन पर्दैन त। तर हामी चाहिँ फेरि के हुने? सेलाउने, सेलाउने अनि दोषी अरूले लाउने। जो विश्वासले अरूले बढी दोष लाउँछ नि, याद गर्नुहोस् है, त्यो अगाडि बढिरहेको हुँदैन। अरूले मात्रै, उसले यो भन्दैन कि होइन मेरै अल्छीले गर्दा मैले प्रार्थना नगरेको, मेरै अल्छीले गर्दा मैले बाइबल नपढेको, मेरै अल्छीले गर्दा म सङ्गति नआएको, मेरै लोभले गर्दा मैले नदिएको, मेरै कारणले गर्दा म नबढेको। उसले आफूलाई भन्दैन। किन थाहा छ? आफूले भन्यो त लाज हुन्छ। के हुन्छ? दोष बलि। थाहा छ कि छैन? दोष बलि हो, सबैलाई दोष बलि बनाएको हुन्छ। उहाँलाई दोष लगाएको हुन्छ, उहाँलाई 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 दोष लगाएको हुन्छ, आफू चाहिँ एकदमै सही रे। अरूले बिगार्दा चाहिँ हामी बिग्रिँदैनौँ, अरूले सेलाउँदा हामी चाहिँ सेलाउँदैनौँ। हामी सिंह जस्तो हुनु पर्यो क्या, सिंह जस्तो। यसकारण पावलले भन्नुहुन्छ, तिमीहरू यदि संसारिक कुराको अगाडि सजिलैसँग झुक्छौ भने यो तिमीहरूकै समस्या हो, तिमीहरू बढ्नु पर्ने हो। हामीले सेवकाई गर्दाखेरि धेरै दुःख हामीले भोगेको, मैले अघि भने नि, कपडाको दुःख, बस्ने कुराको दुःख, खाने कुराको दुःख है, हाम्रोमा आएको धेरै समस्याहरू आएको हामीलाई थाहा छ। भर्खर हामीले विवाह गर्दाखेरि के दिए है, तर हामी हल्लिएनौँ। हामी कुखुराको खोरमा बसेर सेवकाई गरेको, हामीसँग यस्तो ओछ्याउने थिएन। हामीले चाहिँ खै के के ओछ्याएर चाहिँ हामी सुत्थ्यौँ। हाम्रो साथी भनेको चाहिँ कुखुराको सुलसुले थियो। के थियो? सुलसुले कुद्थ्यो, यहाँ कुद्थ्यो, यहाँ कुद्थ्यो। भर्खर विवाह गरेको। आज मानिसहरूले भर्खर विवाह गरे भने हनीमुनको लागि कहाँ कहाँ जान्छन् होइन? हाम्रो लागि के को हनीमुन? कुखुराको खोरमा हामी थियो, 7 महिना समय बितायो हामी त्यहाँ सुत्थ्यो हामी, ओढ्ने ओछ्याउने गतिलो थिएन, गोजीमा पैसाहरू थिएन। हामीलाई थाहा छ आमा अनि उहाँ आमा के अरे उहाँ अनि को को आउनुभएको थियो, कति 5-6 जना आउनुभएको थियो होइन, आउनुभएको थियो। उहाँ आउँदाखेरि त मतलब ढुकढुक भयो ला है, जोइले मेरो छोरीलाई कस्तो ठाउँमा राख्यो, मलाई त मनमा त नआइदिए हुन्थ्यो, किन भन्दाखेरि कुखुराको खोरमा बसेको छ, गोजीमा पैसा छैन, राम्रो ओढ्ने ओछ्याउने छैन। हेर्नुहोस् है, जीवनमा दुःख कष्टहरू नआएको होइन, याद गर्नुपर्ने कुरा। तर त्यो दुःख कष्टमा पनि हामीले परमेश्वरप्रतिको भरोसालाई तोडेनौँ, परमेश्वरप्रतिको विश्वासलाई तोडेनौँ। जति दुःख कष्टहरू आए पनि, जति गाह्रो अवस्था भए पनि, खानेकुरा नभए पनि, लाउने वस्त्र नभए पनि, कुखुराको खोरमा भए पनि हाम्रो विश्वास झन झन बलियो हुँदै हुँदै गयो। भन्नुहोस् आमेन। झन बलियो हुँदै गयो। एउटा कुरोमा भनौँ, वास्तवमा नि जति सङ्कटहरू आउँछ नि हाम्रो जीवनमा, कतिजनाले भन्छ सङ्कटले गर्दा म कमजोर भएँ। वास्तवमा साँचो प्रभुको छोराको जीवनमा जति सङ्कट आए पनि उसको विश्वास के हुन्छ? बलियो हुन्छ। उसको विश्वास हल्लिँदैन, ऊ प्रभुको वचनमा खडा हुन्छ। म साँचो परमेश्वरको सन्तान हो, म साँचो परमेश्वरको छोराछोरी हो। अब चाहिँ चाहे संसारले होस्, चाहे सेलाइका विश्वासी होस्, चाहे जोसुकै होस्, मलाई कसले बिगार्छ भने म बिग्रिने छैन। कसले मलाई सङ्गतिमा, प्रार्थनामा, वचनमा, दिने कुरामा, परमेश्वरप्रतिको भरोसा विश्वासमा यदि कसैले बाधा दिन्छ भने, मलाई बिगार्न खोज्छ भने म बिग्रिने छैन। किनभने मेरो विश्वास देखावटी विश्वास होइन, मेरो विश्वास हृदयबाट आएको विश्वास हो। यसकारण म बिग्रिने छैन। झन झन जतिले मलाई बिगार्न खोज्छ झन म ख्रीष्टमा अगाडि बढ्नेछु, जतिले मलाई बाधा दिन्छ झन म ख्रीष्टमा अगाडि बढ्नेछु, तर म सेलाउने चाहिँ छैन। ल परमेश्वरलाई धन्यवाद दिनुहोस्। यो कुरामा एकदम विश्वास गर्छु, किनभने हाम्रो बाउ, हाम्रो परमेश्वर कंगालको परमेश्वर होइन, हाम्रो परमेश्वर गरिब होइन, उहाँको राज्य कंगालको राज्य होइन, उहाँको राज्य प्रशस्तको राज्य भन्नुहोस् आमेन। किनभने जब तपाईँहरूसँग प्रशस्त भयो भने तपाईँहरूले मण्डलीमा पनि प्रशस्तसँग दिन सक्नुहुन्छ भन्नुहोस् आमेन। राम्रो एसीवाला घर छ भने, टन्ना मासु भात खाएको छ भने जसले पनि हालेलुया भन्छ, गाडी र कपडामा जसले पनि हालेलुया भन्छ। हामीलाई खानाको दुःख, पैसाको दुःख, लाउनको दुःख, कहिलेकाहीँ हामीसँग पैसाको अभाव हुन सक्छ, कपडाको अभाव हुन सक्छ, खानेकुराको अभाव हुन सक्छ। त्यतिखेर पनि हामीले भन्न सक्नुपर्छ हालेलुया। त्यतिखेर पनि भन्न सक्नुपर्छ कि प्रभु तपाईँ महान हुनुहुन्छ। भोकै पेट हुन्छ, कहिलेकाहीँ भने जस्तो कपडा लगाइँदैन, कहिलेकाहीँ भने जस्तो खाना हुँदैन, कहिलेकाहीँ सोचे जस्तो जिन्दगी हुँदैन। त्यो बेला पनि भन्नुहोस् कि प्रभु तपाईँ भलो हुनुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद छ, मेरो भरोसा हल्लिने छैन, मेरो विश्वास हल्लिने छैन, चाहे मसँग खानेकुरा होस् या नहोस्, भने जस्तो जिन्दगी होस् या नहोस्, मसँग गाडी होस् या नहोस्, तर प्रभु मेरो भरोसा तपाईँमा छ। किन भन्दाखेरि परमेश्वरले सबैभन्दा उत्तम कुरा दिनुभएको छ, त्यो चाहिँ अनन्त जीवन भन्नुहोस् आमेन। यो जीवन कति हो, कति वर्ष बाँचौँ? यो जीवन चाहिँ भर पर्दो छैन। यहाँ चाहिँ दुःख, पीडा, निराशा सबै कुराहरू छ, तर धेरै विश्वासले एउटा कुरो बिर्सेछ कि अनन्त जीवन छ। त्यो अनन्त जीवनमा म चाहिँ यसरी हिँड्दिनँ, उभिएर हिँड्नेछु भन्नुहोस् आमेन। त्यो अनन्त जीवनमा तपाईँ कोही पनि रोगी हुँदैन, अनन्त जीवनमा कोही पनि गरिब हुँदैन, अनन्त जीवनमा कसैलाई पनि डिप्रेसन हुँदैन, अनन्त जीवनमा कसैलाई पनि चिन्ता फिक्री हुँदैन। त्यो जीवनको लागि आज हामीले तयारी गरेन भने त्यसपछि कसैले कसैले बचाउन सक्दैन। उदाहरणको लागि तपाईँ मिल्नुहुन्छ नि, तपाईँले उहाँलाई बचाउन सक्नुहुन्न, उहाँले तपाईँलाई बचाउन सक्नुहुन्न। उहाँ चाहिँ बिचरा, उहाँको लागि बिचरा बुढो हुनुहुन्छ। किनभने अनन्त जीवनमा प्रवेश गर्नको लागि परमेश्वरले तपाईँलाई बिचरा भनेर होइन, वचन अनुसारको जीवन छ कि छैन त्यो हेरेर तपाईँ र मैले अनन्त जीवन पाउने हो। बिचरा रोमान्स, बिचरा हिँड्न सक्दैन, के अरे मेरो श्रीमतीले वचन अनुसार जीवन जिएको छैन भने बिचरा रोमान्सको श्रीमती बिचरा होइन। सबैले न्यायको दिनमा सबैले लेखा दिनुपर्छ। अहिले हामी आफूलाई तयारी गरौँ, बलियो बनाऊ, बलियो बनाउँ आफूलाई। सबै कुरा एक दिन टलेर जानेछ। यीशुले भन्नुहुन्छ सबै कुरा टलेर जानेछ, स्वर्ग पृथ्वी टलेर जानेछ, अभिलाषा कुराहरू टलेर जानेछ, तर मेरो वचन टलेर जाने छैन र वचनमा खडा हुनेहरू टलेर जाने छैन। अरूले बिगार्दा बिग्रिने। हामी सबैको मण्डलीमा कोही न कोही एकजना हुन्छ, कसैको सुत्ने बानी हुन्छ। ए मिल्ने साथी म पनि सुत्छु ल, सुत्नुहुन्छ? मण्डलीमा एकजना वचनमा सुत्छ भने तपाईँहरू सुत्नुहुन्छ? मण्डलीमा एकजना दिने कुरामा लोभी छ भने तपाईँ पनि लोभी भन्नुहुन्छ? मण्डलीमा एकजना घरेलु सङ्गतिमा आउँदैन भने तपाईँ पनि आउन छोड्नुहुन्छ? साथी नाता साइनो गोता आफ्नो ठाउँमा छ, तर यीशु आफ्नो ठाउँमा हुनुहुन्छ भन्नुहोस्। हामी कहिलेकाहीँ के गर्छौँ भने है, आफ्नो इष्ट मित्र नाता गोता कुटुम्ब के के जाति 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 है मिसाएर होइन तिमीले जे गर्छौ म त्यही गर्छु, होइन म सङ्गति जान भनेको भए के हुन्थ्यो? सबैभन्दा महत्त्वपूर्ण के हो हाम्रो लागि? प्रभु यीशु हुनुहुन्छ। कसरी तिमीहरू नाङ्गे भयो त? तिमीहरूसँग प्रार्थनाको वस्त्र थियो, अनुग्रहको वस्त्र थियो, वचनको वस्त्र थियो, धार्मिकताको वस्त्र थियो, प्रेमको वस्त्र थियो, दिने कुराको वस्त्र थियो। तर आज धेरै विश्वासीहरू नाङ्गे छन्। के छन्? आत्मिक रूपमा नाङ्गे छन्। प्रार्थनाको वस्त्र छैन, वचनको वस्त्र छैन, अनुग्रहको वस्त्र छैन, प्रेमको वस्त्र छैन, दिने कुराको वस्त्र छैन, धार्मिकताको वस्त्र छैन। त सङ्कटको बेला लर्खराइस् भने तेरो बल कति कम रहेछ। हामी आफै कमजोर हुन्छौँ र अरूलाई दोष लाउँछौँ, तर म चाहिँ हल्लिनँ कि मैले पहिला आफूलाई बलियो बनाउनु पर्छ। आफूले एकदम बलियो बनाउनुहोस्, एकदम बलियो बनाउनुहोस्, यस्तो बलियो बनाउनुहोस् कि कसले तपाईँलाई हल्लाउँदा पनि तपाईँ नहल्लियोस्। कसले तपाईँलाई सङ्गतिमा रोक्छ, प्रार्थनामा रोक्छ, वचनमा रोक्छ, तपाईँलाई परमेश्वरमा बढ्ने कुरामा रोक्छ, तर तपाईँ चाहिँ नरोकिएको होस्। आज धेरै विश्वासीको जीवन चाहिँ एकअर्कालाई दोष लाउने कुरामा गइरहेको छ। फल्नाले गर्दा म एक वर्ष भयो सङ्गति जान छोडेको। तिमी कति कमजोर रहेछ त्यसो भए त, तिमी कति कमजोर रहेछौ। मेरो लागि त परमेश्वर शक्तिशाली हुनुहुन्छ। हामी त परमेश्वरले सुधार्दा सुध्रिने हो, न कि मान्छेले बिगार्दा बिग्रिने हो। परमेश्वरले परिवर्तन गर्दा परिवर्तन हुने हो, न कि मानिसले बिगार्दा बिग्रिने हो। अहिले धेरै जसो विश्वासी के छन् थाहा छ? परमेश्वरलाई कमजोर साबित गर्ने कुरामा लागि परेका छन्। हेर्नुहोस् त, परमेश्वरले मेरो जीवन परिवर्तन गर्न सक्नु भएन, मान्छेले बिगार्दा म बिग्रिएँ। फल्नाले गर्दा मैले चुरोट खान सिकेको रे, फल्नाले गर्दा रक्सी खान, फल्नाले गर्दा बियर पिउन सिकेको रे, फल्नाले गर्दा जुवा तास रे। भनेपछि तिमी कति कमजोर रहेछ, फल्नाले गर्दा तिमीले चुरोट पिउन सिक्यो, फल्नाले गर्दा बियर पिउन सिक्यो, फल्नाले गर्दा रक्सी खान सिक्यो, फल्नाले गर्दा जुवा तास खेल्न सिक्यो। तर परमेश्वरबाट आज धेरैजनाले सिक्न चाहिरहेको हुँदैन। बलियो बनाऊ, बाहिर रूपमा भन्दा पनि भित्री के हुनु पर्यो? हामी बलियो। उहाँको हात पनि छैन, खुट्टा पनि छैन, तर वचनप्रतिको विश्वास उहाँसँग छ। हात खुट्टा छैन तर क्रिस्टमा भरोसा छ। हात खुट्टा छैन, परमेश्वरले सुन्दर श्रीमती दिनुभएको छ। हात खुट्टा नभए पनि बाहिर रूपमा कमजोर हुनुहुन्छ, तर भित्र के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ। भित्रीबाट हामीले आफ्नो बलियो बनाऊ, भित्रीबाट। अरूले गर्दा प्रार्थना गर्न छोड्ने, अरूले गर्दा बाइबल पढ्न छोड्ने, अरूले गर्दा दिने कुरा दिन छोड्ने भन्ने बित्तिकै त कति कमजोर रहेछस्। तेरो प्रभुप्रतिको भरोसा, विश्वास कति कमजोर रहेछ भनेर प्रभुको वचनमा हामी पाउँछौँ। हामी कमजोर र दुर्बल चाहिँ हुनु भएन। बाहिरी रूपले चल्छ, बाहिरी रूपले कमजोर भए पनि चल्छ, दुर्बल भए पनि चल्छ, तर भित्री के हुनु पर्यो? स्ट्रङ हुनु पर्यो। आज निर्णय गरौँ हामी कि अब म चाहिँ अरूले बिगार्दा बिग्रिनेवाला छैन। अरूले सङ्गति नजा भन्दा छोड्नुहुन्छ? यदि कसैले घरेलु सङ्गति नजा भन्दा छोड्नुहुन्छ? यदि कसैले बाइबल पढ्न छोड भन्दा छोड्नुहुन्छ? यदि कसैले प्रार्थना गर्न छोड भन्दा छोड्नुहुन्छ? यदि कसैले तपाईँलाई दशम भेटी दिन छोड भन्दा छोड्नुहुन्छ? यदि कसैले प्रभु यीशुलाई छोड भन्दा छोड्नुहुन्छ?
यदि कसैले प्रभुमा भरोसा गर्न छोड भन्न छोड्नुहुन्छ? किनभने तपाईँहरू मानिसले बिगार्दा बिग्रिने मोबाइल, टिभी, ल्यापटप, घडी होइन, तपाईँहरू परमेश्वरको सन्तान हो र परमेश्वरको सन्तानलाई अरूले बिगार्दा बिग्रिँदैन, ऊ झन बलियो भएर निक्लिन्छ। परमेश्वर ताली धन्यवाद दिनुहोस्। हेर्नुहोस् है, आज हामी क्रिस्टको प्रेमको त कुरा गर्छौँ, तर मोहनी चाहिँ के को लागेको छ? संसारको मोहनी लागेको छ। ममै कमी कमजोरी छ, तर मेरो विश्वास चाहिँ एकदमै बलियो छ। यो मलाई थाहा छ, म आफूलाई थाहा छ, मेरो विश्वास बलियो छ। संसारले हल्लाओस्, जोसुकैले हल्लाओस्, तर तपाईँ र म चाहिँ हल्लिनु भएन। गोजीमा पैसा होस् या नहोस्, आशिष होस् या नहोस्, भने जस्तो होस् या नहोस्, तर म चाहिँ अगाडि बढ्नेछु। भने जस्तो भयो भने, गोजीमा पैसा भयो भने, भने जस्तो घर भयो भने, मासु भात खान पायो भने प्रभु धन्यवाद। तर छैन भने अयुबको श्रीमती जस्तै मण्डली कसरी बलियो हुन्छ थाहा छ? सबैजना एक हुनु पर्यो। तपाईँको मिल्ने साथीमा कोही कमजोर छ भने तपाईँ, ए मेरो प्रिय साथी तिमी कमजोर छ भने म पनि कमजोर हुन्छु हुने होइन, उसलाई के गर्ने? बलियो बनाउने हो। यसकारण पावलले यही भन्छ, कसले तिमीलाई मोहनी लाए? गहिरो कुरा छ यहाँ। फेरि पावलले भन्छ राम्रोसँग दौडिरहेका थियो। होइन, तिमीहरू त पहिला राम्रोसँग दर्शन दिन्थ्यौ, राम्रोसँग प्रार्थना गर्थ्यौ, राम्रोसँग भेटी दिइरहन्थ्यौ, राम्रोसँग अगोटे फल दिइरहन्थ्यो, राम्रोसँग घरेलु सङ्गति आइरहेको थियो, राम्रोसँग हरेक हप्ताको शनिबार सङ्गति आइरहन्थ्यो, प्रार्थना गर्थ्यो, बाइबल पढ्थ्यो, तर अचेल के भयो? अचेल के भयो? तपाईँ कतिजना देख्नुभएको छ नि होइन, पहिला विश्वासहरू मण्डली आउँथ्यो, अहिले ब्याकस्लाइड, कोही टिका लाएर हिँड्ने, कोही पूजा गरेर हिँड्ने। अनि उनीहरूलाई सोध्यो भने थाहा छ के भन्छन्? कि त मण्डलीको पास्टरलाई दोष लाउँछन्, कि मण्डलीलाई दोष लाउँछन्, एकअर्कालाई दोष लाउँछन्। तर प्रभुको वचनले भन्दछ, परमेश्वरको वचन ऐना हो, ऐनाको अगाडि हामी खडा हुनुपर्छ अनि हेर्नुपर्छ कि म चाहिँ मानिसले बिगार्दा चाहिँ किन बिग्रिएँ। ल यहाँ तपाईँ यतिजना हुन्छ, यदि कसैले तपाईँलाई बिगाऱ्यो भने बिग्रिनुहुन्छ? अब तपाईँ सङ्गति नजानुहोस्, तपाईँ छोड्नुहुन्छ? यदि तपाईँलाई कसैले भने घरले सङ्गति नजानुहोस्, छोड्नुहुन्छ? बुवा तपाईँलाई कसैले भन्यो भने ल परमेश्वरलाई प्रेम गर्न छोड्नुहोस्, बाइबल पढ्न छोड्नुहोस्, दसौँ भेटी दिन छोड्नुहोस्, छोड्नुहुन्छ? किन भन्दाखेरि उहाँ जिउँदो परमेश्वरको सन्तान हुनुहुन्छ। परमेश्वरको साँचो सन्तान, परमेश्वरको साँचो छोरा अरूले बिगार्दा बिग्रिँदैन। संसारको मोमबत्ती पो ह्याप्पी बर्थडे फु गर्दा निप्छ। हामी ज्योतिका सन्तान हो, ज्योति हो, ज्योति चाहिँ अरूले फु गर्दाखेरि निप्दैन। प्रार्थना बिनाको जीवन, वचन बिनाको जीवन, सङ्गति बिनाको जीवन, क्रिस्ट बिनाको जीवन चाहिँ के हो? नाङ्गिनु हो। हामीले के को वस्त्र लाउनु पर्यो? वचनको वस्त्र, प्रार्थनाको वस्त्र, सङ्गतिको वस्त्र, अनुग्रहको वस्त्र, दिने कुराको वस्त्र। तर आज धेरै विश्वासीहरू किन नाङ्गिएका छन् भन्दाखेरि परमेश्वरले भन्नुभएको थियो कि यो कुरा नगर, तिनीहरूले के गरे? त्यही कुराहरू गरे। आज हामीले नि धेरै मानिसहरूलाई प्रभुमा बलियो बनाउनु पर्नेछ, धेरै मानिसलाई प्रभुमा ल्याउनु पर्नेछ। तपाईँले आफूले आफूलाई बलियो बनाऊ, र बलियो चाहिँ एउटै कुराले बनाउँछ, केवल एउटै कुराले। केले बनाउँछ भन्नुहोस् त? तपाईँ र मलाई बलियो बनाउने भनेको परमेश्वरको वचनले हो। संसारिक कुराले तपाईँलाई मलाई बलियो बनाउँदैन, परमेश्वरको वचनले हो। अरूले मलाई बिगार्यो भन्दैमा बिग्रिने छैन। अरूले मलाई हल्लाउन खोज्छ, मेरो विश्वासलाई कमजोर बनाउन खोज्छ, अरूले मलाई बाधा दिन खोज्छ, तर प्रभु मैले निर्णय गरेको छु कि म तपाईँमा झन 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 तपाईँको वचनमा, पवित्र आत्मामा, तपाईँको अनुग्रहमा, तपाईँमा म झन बढेर तपाईँको कामहरू गर्नेछु। त्यो निर्णय हुनु पर्यो। पावलले यहाँ प्रशंसा गर्नुभएको छैन, के गर्नुभएको छ? हकार्नु भएको छ। कसले तिमीलाई बाधा दियो? पास्टर बा, म त पहिला त एकदमै प्रभुमा राम्रो थिएँ है, फल्ना दिदीले गर्दा म के भएँ? प्रभुमा सेलाएँ। म निरन्तर सङ्गति आउँथेँ, घरेलु सङ्गति, शनिबारको सङ्गतिमा आउँथेँ, फल्नाले गर्दा म सङ्गति आउन छोडेँ। म एकदमै राम्रोसँग बाइबल पढ्थेँ, यति राम्रो प्रार्थना गर्थेँ र दिने कुरामा म अगाडि थिएँ, तर फल्नाले गर्दा म के भएँ? यस्तो भएँ। होइन, तपाईँले एक अर्कालाई हेर्न छोडिदिनुहोस्, आफूले आफूले के गर्नुहोस्? वचनमा बलियो बनाउनुहोस्। आज धेरै विश्वासीको हालत त्यस्तै छ। यो अन्त्यको दिनमा नि आज धेरै विश्वासीहरू सेलाइरहेका छन् है, धेरैजना ब्याकस्लाइड भइरहेका छन्, धेरैजनाले बाइबल पढ्न छोडेका छन्, धेरैजना सङ्गति आउन छोडेका छन्, धेरैजनाले दिने कुरामा चाहिँ पछाडि परिरहेका छन्, उनीहरू परमेश्वरको वचनमा बढिरहेका छन्। यसकारण अनुरोध गर्न चाहन्छु, यो वचन मेरो लागि पनि हो कि तपाईँले ती कुरालाई हेरेर नहलिनुहोस् र एक अर्कालाई दोष लाउन छोडिदिनुहोस् कि फलानाले गर्दा फलानाले गर्दा। किन भन्दाखेरि तपाईँ र म परमेश्वरको सन्तान हो। यदि कसैले तपाईँलाई चाहिँ कमजोर बनाउँछ भने बलियो भएर निस्किने हो। कसैले तपाईँलाई सेवकाईमा बाधा दिन्छ भने झन् सेवकाई गर्ने हो। कसैले तपाईँलाई सङ्गतिमा बाधा दिन्छ भने झन् सङ्गति जाने हो। कसैले तपाईँलाई प्रार्थनामा बाधा दिन्छ भने झन् प्रार्थना गर्ने हो। कसैले तपाईँलाई दिने कुरामा बाधा दिन्छ भने झन् दिने हो। भन्नुहोस् आमेन। यसकारण पावलले भन्छ तिमीहरू राम्रोसँग दौडिरहेका थियौ, तर अहिले आएर तिमीहरू त एक पाइला पनि अगाडि बढ्दैनौ। पहिला के गर्थ्यौ? राम्रोसँग दौडिरहेका थियौ। सुरुको विश्वास, सुरुमा नयाँ नयाँ विश्वासीको विश्वास कस्तो हुन्छ थाहा छ? हामी पुरानो भयो भने झन् थेत्तरो हुँदै आउँछौँ, हो कि भन्नुहोस् त? पुरा नयाँ नयाँ हुँदा त आमा म सङ्गतिको जोस, प्रार्थनाको जोस, दिने कुरामा जोस, वचनमा जोस, तर जति पुरानो हुँदै आउँछ नि झन् अगाडि बढ्नुपर्ने झन् के हुन्छ? सेलाउँदै सेलाउँदै जान्छौँ। किन थाहा छ? हामीले परमेश्वरलाई पत्याउन छोड्छौँ, परमेश्वरमा भरोसा गर्न छोड्छौँ। याद गर्नुहोस्, प्रभु यीशु आज पनि जीवित हुनुहुन्छ र सदा सर्दा जीवित हुनुहुन्छ। भन्नुहोस् आमेन। यो वचन गलातीको लागि मात्रै होइन, वचन आज पनि हामीसँग बोल्नुहुन्छ। हेर्दाखेरि पो पुस्तक हो, तर यहाँभित्र जीवित वचन छ हामी सबैको लागि। भन्नुहोस् आमेन। हाम्रो लागि, हाम्रो सन्तानको लागि, आउने पुस्तक लागि वचन बोल्नुहुन्छ। हामीले बोलेको कुरा हेरफेर हुन्छ, तर परमेश्वरको वचन चाहिँ हेरफेर हुँदैन। कतिचोटि वचन पढ्नुभएको होला, कसले तिमीलाई मोहनी लायो? गम्भीर कुरा छ। पावल दुखी हुनुभएको छ। आज यो मण्डली कहाँदेखि कहाँ जानुपर्ने, तर अहिले पनि यिनीहरूलाई संसारिक कुराको मोहनी लागिरहेको छ। देख्नुभएको छ, 4-5 वर्ष मण्डली आउँछ, फेरि ब्याकस्लाइड हुन्छ। राम्रो कमाइ छ, तर मण्डलीमा दिने कुरामा 5, 10, 15 रुपियाँ दिइरहेको हुन्छ। मजाले कमाउँछ, दसौँ त परै जाओस्। तपाईँलाई थाहा छ एउटा कुरो, दिनु पनि आराधना हो। मान्नुहुन्छ कि मान्नुहुन्न? गाउनु पनि आराधना हो भने दिनु पनि आराधना हो, वचनमा जिउनु पनि आराधना हो, सङ्गतिमा आउनु पनि आराधना हो, वचन सुन्नु पनि आराधना हो, बाइबल पढ्नु पनि आराधना हो। कि कसले तिमीहरूलाई मोहनी लायो? कहिलेकाहीँ मलाई अचम्म लाग्छ क्या, परमेश्वरले सुधार्दा नसुध्रिने, मान्छेले बिगार्दा बिग्रिने। यो त वास्तवमा उसको छनौट हो, उसले छानेको कि म परमेश्वरले गर्दा सुध्रिदिनँ, तर मान्छेले बिगार्दा म बिग्रिन्छु। यो कसको छनौट हो? यो मान्छेको छनौट हो। कति सजिलै मान्छेले बिगार्दा बिग्रिने, परमेश्वरले सुधार्दा नसुध्रिने, मान्छेले बिगार्दा बिग्रिने, परमेश्वरले सुधार्दा परिवर्तन चाहिँ नहुने। अनन्त जीवन त परमेश्वरले हामीलाई दिनुभएको छ। अरूले बिगार्दा बिग्रिने होइन, झन् क्रिस्टमा बढेर देखाउने हो। परमेश्वर ताली बजाएर धन्यवाद दिनुहोस्। यो विश्वासी कमजोर छ, म पनि कमजोर हुन्छु। हेर, तैँले बिगारिस् भने म बिग्रिन्छु, तैँले गर्दा म सङ्गति तैँले गर्दा म प्रार्थना भी गर्न छोड्छु, तैँले गर्दा म दशम भेटी भी दिन छोड्छु, तैँले गर्दा म घरेलु सङ्गति जान भी छोड्छु, तैँले गर्दा म बाइबल पढ्न भी छोड्छु, तर परमेश्वरले भनेको म मान्दिनँ। अघि भजन गाएँ नि, झिना मसिना कुरामा भजन ती गायौँ, तर व्यवहारमा छ कि छैन? आज मान्छेलाई होइन, यीशुलाई हेर, मिल्यो कि मिलेन? परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको वचनमा अनुग्रहमा बढ्दै बढ्दै जाने हो। कुन विश्वासीले दुईटा बे गर्यो, कसले रक्सी खाँदैछ, कसले चुरोट खाँदैछ, को ब्याकस्लाइड भयो, को मण्डली आउन छोड्यो, उनीहरूकै नक्कल गर्छु, हामीले गर्ने होइन। हामीले वचनलाई पछ्याउने हो, क्रिस्टलाई पछ्याउने हो र झन् अगाडि बढ्दै जाने हो। अब आजभोलि को को घरले सङ्गति आउँदैन, नहेर्नुहोस्, सम्झाउनुहोस्। मितेरी साइनो गाँसेर उनीहरूको पछि पछि नलाग्नुहोस्। ए मेरो मिल्ने साथी, तिमी घरले सङ्गति आएन, म पनि जान्न, गर्ने होइन। ए तिमी शनिबार सङ्गति जाँदैन, म पनि जान्न। ए तिमीले दशम भेटी दिन छोड्यो, म पनि छोड्छु, गर्ने होइन। याद गर्नुपर्ने कुरा, तपाईँ र म चाहिँ झन् बलियो हुने समय आएको छ। हामी अन्त्यको दिनमा छौँ। आज दुःख लाग्छ, धेरै विश्वासीहरू सेलाएका छन्, ब्याकस्लाइड भएका छन्, प्रभुलाई छोडेका छन् र संसारको कुरामा हराएका छन्। किन भन्दाखेरि उनीहरू भित्री रूपमा कमजोर छन्। के छन्? कमजोर छन्। तपाईँ र मैले आफूलाई सुन जस्तै खार्नुपर्छ। जति आगोमा के गर्यो खार्यो, त्यति नै के गर्ने, चमक दिने। हामी पनि त्यस्तै हुनुपर्छ। आज निर्णय गर्नुहोस्, आज पक्का निर्णय गर्नुहोस् कि दुनियाँ इधर कि उधर हो जाए, तर म क्रिस्टमा खडा हुनेछु। उदाहरणको रूपमा अगाडि बढ्नुहोस्। कसैले कसैलाई बचाउन सक्दैन केवल क्रिस्ट बाहेक। अरूलाई दोष लान अब छोडिदिउँ, फल्नाले गर्दा होइन। हामी चाहिँ कस्तो अरूले बिगार्दा बिग्रिने मोबाइल हो। त्यसो भए हामी त आजदेखि हामी के भनौँ, हामी मोबाइल हो। के भन्नु पर्यो? म मोबाइल हो, म ल्यापटपमा टिभी हो, किनभने अरूले बिगार्दा बिग्रिन्छु। म घडी पनि हो, किनभने परमेश्वरको सन्तान अरूले बिगार्दा, परमेश्वरको सन्तान अरूले सेलाउँदैमा ऊ सेलिँदैन। उसको जीवनमा जतिसुकै बाधा किन नआओस्, ऊ अगाडि बढ्छ र बढेर देखाउँछ। यसकारण पावलले भन्नुहुन्छ, कसले तिमीलाई मोहनी लायो? न्यायको दिनमा हामी सबैजना एक्लै खडा हुनुपर्छ। यहाँसम्म कि श्रीमानले श्रीमतीले, श्रीमतीले श्रीमानलाई पनि बचाउँदैन। म एउटा पास्टर हो, मेरो श्रीमती पास्टर, म न्यायको दिनमा म आफै एक्लै खडा हुनुपर्छ, मेरो श्रीमती आफै खडा हुनुपर्छ। सबैले आफ्नो लेखा आफै दिने हो। तिमीहरू राम्रोसँग दौडिरहेका थियौ, राम्रोसँग तिमीहरू सङ्गति गइरहेका थियौ, घरेलु सङ्गति गइरहेका थियौ, प्रार्थना गरिरहेका थियौ, वचनमा मन लगाइरहेका थियौ, वचन सुनिरहेका थियौ, तर अचानक तिमीहरूलाई कसले बाधा दियो? यो मोबाइल चाहिँ कस्तो चिज हो भने अरूले बिगार्दा बिग्रिन्छ मोबाइल, हो कि होइन भन्नुहोस् त? तर कतिचोटि हामी परमेश्वरका सन्तान, परमेश्वरका छोराछोरी, ज्योतिका सन्तान भएर पनि हामी कति सजिलैसँग अरूले बिगार्दा के हुन्छौँ? बिग्रिरहेका हुन्छौँ। फल्नाले गर्दा म सङ्गति आइन रे, फल्नाले गर्दा मैले प्रार्थना गरिनँ रे, फल्नाले गर्दा मैले वचन सुनिनँ रे, फल्नाले गर्दा मैले आराधना गरिनँ रे, फल्नाले गर्दा म घरेलु सङ्गतिमा आइनँ रे। यो चाहिँ कस्तो खालको विश्वासी हो भन्दाखेरि कमजोर विश्वासी हो, जरा नभएको विश्वासी हो। तपाईँ र म चाहिँ अरूले बिगार्दा बिग्रिने, परमेश्वरले सुधार्दा नसुध्रिने, यसमा अरूलाई दोष दिनु भन्दा पनि हामीले आफूले आफूलाई जाँच्नुपर्छ कि म कतिको बलियो छु। यो फल्नाले गर्दा म सङ्गति आउन छोडेको रे, यो फल्नाले गर्दा म घरेलु सङ्गति आउन छोडेको रे, यो फल्नाले गर्दा मैले वचन सुन्न, यो फल्नाले गर्दा मैले बाइबल पढ्न छोडेको, यो फल्नाले गर्दा मैले प्रार्थना गर्न छोडेको। हाम्रो जिन्दगी के गयो भन्दाखेरि दोष लाउने कुरामा गयो। एक समय थियो जब परमेश्वरका छोराछोरीहरूले संसार हल्लाएका थिए, तर आज संसारले चाहिँ प्रभुको छोराछोरीले हल्लाइरहेको छ। यसकारण गलाती 3:1 पावलले के भन्नुहुन्छ? ए मूर्ख गलाती हो, ए मूर्ख मण्डली हो, ए मूर्ख परमेश्वरका छोराछोरी हो, कसले तिमीहरूलाई मोहनी लायो? संसारिक कुराले मोहनी लायो? यहाँ चाहिँ पावलले तारिफ गर्नुभएको छैन, यहाँ हकार्नु भएको छ वचनद्वारा, वचनद्वारा हकार्नु भएको छ। हामी ज्योतिको सन्तान हो, अरूले निभाउँदा हामी निभ्छौँ भने यसमा वास्तवमा हाम्रो गल्ती हो, हामी कति कमजोर रहेछौँ। संसारको कामै यो बिगार्ने, भत्काउने, नाश गर्ने, तपाईँको आत्मिक जीवनलाई सेलाउने। तर तपाईँ र म चाहिँ कस्तो हो? कोही व्यक्तिले तपाईँलाई सङ्गति जाने कुरामा रोक्छ भने झन् सङ्गति जानुहोस्। कसैले तपाईँलाई प्रार्थनामा रोक्छ भने झन् प्रार्थना गर्नुहोस्। कसैले दिने कुरामा रोक्छ भने झन् दिनुहोस् मण्डलीमा, प्रभुको राज्यमा। कसैले तपाईँलाई घरेलु सङ्गतिमा रोक्छ भने झन् घरेलु सङ्गति जानुहोस्। उहाँ दिदीले गर्दा म सङ्गति गइनँ रे, उहाँ दिदीले गर्दा सङ्गति गइनँ रे, उहाँ बुवाले गर्दा सङ्गति गइनँ रे। तपाईँले क्रिस्टलाई हेर्ने हो, प्रभु यीशु क्रिस्टलाई, उहाँलाई हेरेर अगाडि बढ्ने हो। यदि मैले पनि मेरो खुट्टालाई हेरेको भए सेवकाई गर्न सक्ने थिइनँ। यता पनि दोष लागेको छ, उता पनि दोष लागेको छ, यता पनि दोष लागेको छ। अनि पावलले यही भन्नुहुन्छ कि ए मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लायो? तिमीहरूको अगाडि प्रभु यीशु क्रिस्ट क्रुसमा टाँगिनु भएको हो, यो कुरालाई नबिर्स। तिमीहरूको निम्ति प्रभु यीशु क्रुसमा मर्नु भएको हो, उहाँले मात्रै उद्धार, मुक्ति र अनन्त जीवन दिन सक्नुहुन्छ। तपाईँ र म कस्तो खालको हुनु पर्यो भन्दाखेरि संसारले हल्लाउँदा हामी हल्लिनु भएन, बिगार्दा हामी बिग्रिनु भएन, हामी झन् खारिएर निस्किनु पर्दछ। मण्डलीमा जसले जेसुकै भनोस्, म त मण्डली जान्छु भन्नुहोस् आमेन। कि मण्डलीमा तपाईँ एकअर्कालाई हेर्नुहुन्छ, योसँग त मेरो मन मिल्दैन, म यो मण्डलीमा जान्दिनँ। तपाईँले एक अर्कालाई हेर्नुभन्दा क्रिस्टलाई हेर्नुहोस् र आफूलाई हेर्नुहोस् र अगाडि बढ्नुहोस्। कति विश्वासीहरू भन्छन् कि म राम्रैसँग सङ्गति गरेको थिएँ पास्टर बुवा, फल्नाले गर्दा म सङ्गति जान छोडेँ। म एकदमै राम्रो प्रार्थना गर्थेँ, पहिला त 3-4 घन्टा प्रार्थना गर्थेँ, फल्नाले गर्दा प्रार्थना गर्न छोडेँ। म त मुठी खोलेर, हृदय खोलेर दशांश भेटी पहिलो फल दिन्थे, फल्नाले गर्दा दिन छोडे। म घरेलु सङ्गति निरन्तर जान्थे, फल्नाले गर्दा घरेलु सङ्गति जान छोडे। म आत्मिक रूपमा बढिरहेको थिएँ, फल्नाले गर्दा आत्मिक रूपमा म बढ्न छोडे। बस जिन्दगी केमा गयो? दोष लाउने कुरामा। कति कमजोर रहेछ हामी, एकदमै कमजोर रहेछ कि अरूले बिगार्दा बिग्रिने। हामी मोबाइल हो, हामी को ज्योतिका सन्तान हो।